नेपालले जनस्वास्थ्यमा ऐतिहासिक सफलता हात पार्दै रूबेला रोग निवारण गरेको छ। विश्व स्वास्थ्य संगठनले सोमबार नेपालबाट रूबेला रोग निवारण भएको घोषणा गर्दै नेपाललाई दक्षिण पूर्वी एसिया क्षेत्रको छैटौं रूबेला मुक्त राष्ट्रको मान्यता दिएको हो। WHO का अनुसार यो उपलब्धि नेपालले खोपबाट बच्न सकिने रोग विरुद्धको सशक्त र निरन्तर प्रयासका कारण सम्भव भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालले क्षेत्रीय लक्ष्यभन्दा अघि रूबेला निवारण गर्न सफल भएको उल्लेख गर्दै यो सफलता सम्पूर्ण स्वास्थ्य प्रणालीको सामूहिक प्रयासको उपलब्धि भएको बताएका छन्। नेपालस्थित WHO प्रमुख डाक्टर राजेश पाण्डवले नेपाललाई रूबेला निवारणको सफलतामा बधाई दिँदै यसलाई जनस्वास्थ्य क्षेत्रमा ऐतिहासिक उपलब्धि भनेका छन्। रूबेला भाइरसको संक्रमण विशेष गरी गर्भवती महिलाको लागि खतरनाक मानिन्छ। साउन 6 देखि 8 गतेसम्म भएको क्षेत्रीय प्रमाणीकरण आयोगको बैठकले नेपालको रोग निगरानी प्रणाली र खोप कभरेज दरको समीक्षा गरेपछि नेपाललाई रूबेला निवारण भएको देशको रूपमा प्रमाणित गर्ने सिफारिस गरेको थियो। यसअघि भुटान, उत्तर कोरिया, मालदिप्स, श्रीलङ्का र टिमोर लेस्टेले रूबेला निवारण गरेका थिए। नेपालले सन् 2012मा 9 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई लक्षित गर्दै रूबेला खोप अभियान सुरु गरेको थियो। सन् 2024 सम्ममा नेपालले पहिलो मात्र रूबेला खोप 95% भन्दा बढी बालबालिकामा पुर्याउन सफल भएको थियो।